90 वर्षको बुवा आउनु भएको छ। यो उमेरमा न्याय माग्न आउनु भने कति लज्जास्पद छ।
हामी एकदम पीडामा छौँ। अब यो पीडा भनिरहनु पर्ने अवस्था छैन। सहकारी मन्त्रीज्यूसँग पटक पटक भएका कुराहरू, उहाँले आएर अनसन तोडाएका कुराहरू, तत्कालै समस्याको समाधान हुने कुरा चाहिँ यो अध्यादेशमा नआउनु एकदम दुःखदको कुरा छ। विगतमा सञ्चार माध्यममा भएको कारणले मैले पीडा बुझेँ भने हजुरहरू जस्ता व्यक्तिहरूले अब नबुझ्दाखेरि यदि यो मागलाई चाहिँ केवल आए सामान्य नागरिक हुन्, हामीले चाहिँ यसलाई इग्नोर गर्नुपर्छ र यी कुराहरू समेटिनुहुन्न भन्ने खालको कुरा भयो भने हामी बाध्य हुनेछौँ। सेटलमेन्टको कुराहरूमा, जग्गाको विषयहरूमा धेरै ठगी धन्दा भएको छ। अर्को 4 लाखको जग्गालाई 30 लाखमा भिडाएर 25% थप्न लगाउने, त्यो बचत मैले पाएँ भनेर मिलापत्र गराउने।
र हामी अहिले नेकपा एमालेको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय अगाडि छौँ च्यासलमा, यो ललितपुरमा। र हामीले अहिले सबभन्दा ठुलो गठबन्धनको सरकार नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धनको सरकार हो। यो बेलामा हामीले जुन अध्यादेश आयो, अध्यादेशबाट पीडितहरूलाई न्याय हुन्छ भन्ने सोचेका थियौँ र सम्झौता अन्तर्गत अध्यादेश नआएका कारण हामी धेरै दुखी छौँ। र हामीले आज यो अध्यादेशमा समेट्नुपर्ने कुराहरू आज खबरदारी र ध्यान आकर्षण गरिदियोस् र अब संसदमा यो कुरालाई पारित गरियोस् र नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयबाट यो कुरालाई तत्काल अगाडि बढाइयोस् भन्नका लागि हामी ध्यान आकर्षण गर्न आएका छौँ। र हामी धेरै ढिला नगरिकन सबैजना आइसकेका छौँ।
अब 90 वर्षको बुवा आउनु भएको छ। यो उमेरमा न्याय माग्न आउनु भने कति लज्जास्पद छ। घरमा बसेर वृद्ध भत्ता खाँदै औषधि उपचार गरेर बस्नुपर्ने, न्याय माग्न पार्टी कार्यालय धाउनु पर्ने यस्तो अवस्था हुन्छ। र यो अवस्थालाई हामीले भोग्नु पर्दा हामी निकै चिन्तित र दुखित छौँ। र सबैजनाले अब हाम्रो एउटै माग राखेका छौँ, तत्काल हामीहरूको मागलाई यो अहिलेको अध्यादेशमा समेटियोस्। अब चल्ने संसदमा हाम्रो कुरालाई तत्काल उठाएर तुरुन्तै गर्नुपर्ने समाधानतिर लागियोस्। यो होइन कि भोलि 1 वर्ष, 4 वर्ष, 10 वर्ष पछाडिको सोच बनाएर अहिलेका नागरिक चल्न सक्ने अवस्थामा छैनन्। छन् त? के छन् अवस्था? सहकारी पीडितको अवस्था के छ? पीडामा छन् कि छैनन्? र यी भुइँ मान्छेलाई साँच्चीकै धुलो सरह सोच बना राख्ने हो नेताहरूले भने हामी के गर्छौँ? के गर्छौँ? त्यसैले याद रहोस्, हामी अराजक बन्न चाहन्नौ, नेता विरोधी होइनौ, पार्टी विरोधी होइनौ, तर बाध्य बनाइयो भने त्यो अवस्थामा जान सक्छौँ, हो कि होइन?
नमस्कार, म सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको केन्द्रीय अध्यक्ष कुशलम केसी, आदरणीय महासचिवज्यू, हामी एकदम पीडामा छौँ। अब यो पीडा भनिरहनु पर्ने अवस्था छैन। उपमहासचिवज्यू आफैले पनि यो कुरालाई बुझिरहनु भएको छ। अहिले संसद सचिवालयमा प्रत्येक दिन कानुन संशोधनका विषयहरूमा चाहिँ विभिन्न सञ्चार माध्यममा भइरहेका डिस्कसहरू हामीले हेरिराखेका छौँ। तर अहिले आएको अध्यादेश पनि हामीसँग सम्झौता भए बमोजिम नै, हामीले माग गरे बमोजिम अध्यादेशमा समेट्नुपर्ने कुराहरू र हामीले दिएका सुझावहरू लगायतका कुराहरू पनि आउँछन् र पीडितहरूले न्याय पाउँछन्। अहिले जुन अवस्था बनेको छ योबाट उन्मुक्ति चाहिँ यो अध्यादेशले दिन्छ भन्ने कुराहरूमा हामी एकदमै विश्वास गरेका थियौँ। र दुई तिहाईको सरकार रातारात यो समस्याको समाधान गर्न सक्छ भन्ने कुराहरूमा हुँदै गर्दाखेरि हामीले दिएका कुरा, हामीसँग भएका सम्झौताका कुराहरू अहिले रहनुभएका सहकारी मन्त्रीज्यूसँग पटक पटक भएका कुराहरू, उहाँले आएर अनसन तोडाएका कुराहरू लगायत यी कुराहरू हुँदै गर्दाखेरि पनि तत्कालै समस्याको समाधान हुने कुरा चाहिँ यो अध्यादेशमा नआउनु एकदम दुःखदको कुरा छ। र हामी के चाहन्छौँ भने हामी समस्याको समाधान चाहन्छौँ। यसमा हाम्रो सहकारी पीडित बचतकर्ता महासंघले निरन्तर सहकारी सिद्ध्याउनुपर्छ भन्ने उद्देश्यले यो आन्दोलन गरिएको छैन भन्ने कुरा पनि हामीले पटक पटक गरेको सम्झौता र हामीले विशाल आन्दोलनलाई तत्काल रोकेर पुनः फेरि हामीले समाधान खोजेको अवस्थाले पनि देखाउँछ। यो कुरा हजुरहरू समक्ष हामी अराजक होइनौँ। हामीले चाहिँ अहिलेसम्म पनि कुनै नेताको व्यक्तिगत रूपमा जुन कुराहरू प्रमाणका आधारले आएर बोलिएका कुरा बाहेक यो पार्टी नराम्रो, यो नेता नराम्रो भनेर यो महासंघले बोलेको छैन। यो महासंघको अध्यक्ष म भएको कारणले मैले अहिलेसम्म बोलेको छैन। अरू पीडितले आफ्ना पीडा कसले के भन्छ भन्ने कुरा डिफ्रेन्ट पार्ट हो, तर महासंघको अध्यक्षको हैसियतले यो बनाएर जन्माएर यहाँसम्म ल्याएको म एउटा चाहिँ विगतमा सञ्चार माध्यममा भएको कारणले मैले पीडा बुझेँ भने हजुरहरू जस्ता व्यक्तिहरूले अब नबुझ्दाखेरि किन नबुझिदिएको हो भन्ने कुरा हामीलाई एकदम दुःखद लागिरहेको छ, दुःख लागेको छ। र आज हाम्रो चाहना भनेको यो अध्यादेशमा हामीले के चाहन्छौँ भने सरकारसँग मिलेर हामी समाधानको बाटो चाहन्छौँ। हामीले यो होइन कि अब सरकारको विपक्षमा अडिएर यो सरकारलाई ढाल्नुपर्छ, यो नराम्रो हो, यो नेता नराम्रो भन्ने होइन, तर त्यहाँभित्र पनि नराम्रो भएको चिजलाई करेक्सन गर्नु पर्यो। पार्टी त नराम्रो होइन नि त, कोही कोही त्यहाँभित्र भएका नराम्रा व्यक्तिहरू जो चाहिँ अहिले समग्र पार्टीहरूलाई समस्या दिएको हुन सक्छ, ती सबै कुरालाई अहिले भुलेर हाम्रो नेता हो भन्ने भुलेर पनि लाखौँ 74 लाख नेपाली जनताको पीडालाई बुझेर समस्याको समाधान अहिलेको सरकारले गरोस् भन्ने हाम्रो चाहना। र हामीले यो ध्यान आकर्षण पत्र ल्याएका छौँ। यो ध्यान आकर्षण पत्रमा हामीले 16वटा बुँदा ल्याएका छौँ र यो मागलाई चाहिँ तत्काल यो संसदबाट पारित गरियोस् र हामीले के सहयोग गर्नुपर्छ यो बुँदाहरू पारित गरिएको खण्डमा हामी तयार छौँ। तर यदि यो मागलाई चाहिँ केवल आए सामान्य नागरिक हुन्, हामीले चाहिँ यसलाई इग्नोर गर्नुपर्छ र यी कुराहरू समेटिनुहुन्न भन्ने खालको कुरा भयो भने हामी बाध्य हुनेछौँ विरोध गर्न भन्ने जानकारी गराउँदै यो ध्यान आकर्षण पत्र म उपमहासचिवसँग बोलाउँदै र यो माग चाहिँ हाम्रो पुरा हुन्छ कि हुँदैन, तत्काल समेटिन्छ कि समेटिँदैन, यो कुरा पनि प्रश्न पार्दैन।
बसौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबाट आउनुभएका अध्यक्षज्यू लगायत सबै साथीहरू, पहिलो त तपाईँहरूले नेकपा एमालेलाई विश्वास गरेर यो समस्याको समाधानमा यो पार्टीले नेतृत्वदायी भूमिका खेल्न सक्छ, सहजीकरण गर्न सक्छ र हाम्रा समस्याहरूको सुनवाई हुन्छ भनेर विश्वास गरेर यहाँ आउनु भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सहकारी समस्या विकराल बन्दै गइसकेपछि हाम्रो पार्टी नै हो जसले यो समस्याको बारेमा अब सरकारले प्रभावकारी पहल गर्नु जरुरी छ, सार्थक हस्तक्षेप गर्नु जरुरी छ भनेर हामीले बैठकबाट पनि निर्णय गऱ्यौँ धेरै अगाडि नै, एक वर्ष अगाडि नै। त्यस आधारमा संसदीय छानबिन समिति पनि बन्यो, प्रतिवेदन आयो, कार्यान्वयनको क्रममा गएको छ र अस्ति मात्रै सम्पन्न भएको हाम्रो केन्द्रीय कमिटीको बैठकबाट हामीले सहकारी समस्या समाधानका लागि मूलत चारवटा एङ्गलबाट सरकारले काम गरोस् भन्ने कुरा सुझाव दिएका छौँ। पहिलो कुरा, सबभन्दा मूल र प्राथमिकतामा राख्नुपर्ने सरकारले भनेको बचतकर्ताहरूको रकम कसरी फिर्ता गर्ने। तपाईँहरूले घाँस काटेर जम्मा गर्नुभएको पैसा, गिट्टी कुटेर जम्मा गर्नुभएको पैसा, राष्ट्र सेवकहरूले जिन्दगीभरको कमाई लगेर त्यहाँ जम्मा गरेको पैसा आज जसरी हिनामिना भएको छ, सहकारी समस्या समाधानको पहिलो प्रस्थान बिन्दु भनेको बचतकर्ताहरूको रकम कसरी सुरक्षित हुन सक्छ, सुरक्षित फिर्ता हुन सक्छ, पहिलो प्राथमिकता। दोस्रो, जसले यस मामलामा बदमासी गरेका छन् उनीहरूमाथिको कारवाही, निर्मम कारवाही, कसैको पनि मुख नहेरिकन, कुनै राजनीतिक दलहरूको पनि मुख नहेरिकन कारवाही। तेस्रो, सहकारी हाम्रो संविधानले भनेको अर्थतन्त्रका तीनटा पिलरमध्ये, तीनटा खम्बा मध्येको एउटा खम्बा हो। यो खम्बालाई सुरक्षित राख्न सकिएन भनेदेखि देशको अर्थतन्त्र नै कल्याप्स हुन्छ। त्यसो भएको हुनाले चाहिँ सहकारीको समस्या समाधान गर्न अहिले 32,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, करोडौँ मान्छेहरू यसमा आबद्ध हुनुहुन्छ, 8 खरबभन्दा बढीको डिपोजिट छ। यो तलमाथि हुनु भनेको त अर्थतन्त्र नै पुरै भत्ताभुङ्ग हुनु हो। यो नहोस् भन्नका निम्ति आखिर यस्तो स्थिति किन आयो भने ब्याङ्कमा झन्डै 60 खरब पैसा छ, त्यसको नियमनका लागि राष्ट्र ब्याङ्क छ। अरू विभिन्न क्षेत्रमा पनि तलमाथि नहोस् भन्नका निम्ति एउटा नियामककारी निकाय छ। सहकारीको यो व्यथितिको पछाडिको मुख्य कारण भनेको हामीले स्वनियम गर्ने हो भन्ने ढङ्गले गऱ्यौँ, राज्यको कुनै नियमनकारी निकाय भएन र यति धेरै बदमासी हुँदासम्म पनि कसैले कहीँ गएर ब्रेक लगाउने काम गरेन। भविष्यमा यस्तो समस्या नआओस् भन्नका निम्ति अधिकार सम्पन्न एउटा नियमनकारी निकायको स्थापना गर्ने। तेस्रो, चौथो, अब समस्या त भोलि पनि हुनसक्छ, ब्याङ्क त कहिलेकाहीँ डुब्छन् भनेदेखि सहकारी डुब्दैनन् भन्न त सकिँदैन। खराब नियत नराख्दा नराख्दै पनि विभिन्न कारणले डुब्न सक्छन्। त्यस्तो अवस्थामा बचतकर्ताहरूको रकम चाहिँ कसरी जोगिन सक्छ त भन्नका निम्ति एउटा सुरक्षण कोष बनाउने, जसरी ब्याङ्किङ प्रणालीमा चाहिँ त्यो छ, के अरे कर्जा संरक्षण कोष, सुरक्षण कोष भनेर त्यस्तै कोष बनाउने। भोलि कुनै सहकारी भविष्यमा असल नियतले काम गर्दा गर्दै डुब्यो भने पनि त्यसबाट, त्यो कोषबाट चाहिँ रिफन्ड गर्न सकियोस्। यो चारवटा क्षेत्रमा सरकारले काम गरोस् भनेर हामीले आग्रह गरेका छौँ। यस अन्तर्गत तपाईँहरूले थाहा पाइ नै सक्नु भएको छ, केही कामहरू अगाडि बढेका छन्। मेरो आग्रह तपाईँहरूलाई के छ भने भएका कामहरूलाई समर्थन पनि गर्ने, भएका राम्रा कामहरूलाई स्वागत पनि गर्ने र यो यो काम बाँकी रह्यो, यहाँ यहाँ हुन सकेन भनेर खबरदारी पनि गरिरहने। केही पनि भएन भनियो भने त गलत हुन्छ। केही भएको छ, 1 अरब 57 करोड रकम त सरकारले फिर्ता गर्यो। तिनवटा बचत सहकारीहरूको त हिसाब किताब सफा के अरे राफदाफ गरिसक्यो, रफादफा गरिसक्यो। त्यस कारणले गर्दाखेरि रकम फिर्ता गर्ने क्रम सुरु भएको छ। यो क्रम तीव्र हुनुपर्छ। खास गरेर सरकारले पहिचान गरेका 22वटा सहकारी जुन अत्यधिक सङ्कटग्रस्त छन् तिनीहरूको रकम, तिनीहरूमध्ये कम्तीमा पनि 12वटा जतिको यो वर्ष, यो आर्थिक वर्षभित्रमा चाहिँ सबै रफादफा गर्ने गरी सरकार लागिरहेको छ। र त्यस हिसाबले अहिलेसम्म करिब 14,000 जतिको, 6,000को पूर्ण र बाँकीको चाहिँ आंशिक गरेर यसको सम्बोधन पनि भएको छ। अझै सम्बोधन गर्नुपर्छ, यति पर्याप्त छैन हामीले भनेका छौँ। अहिलेसम्म उजुरी दिनेहरूको, सहकारी मन्त्रालयमा गएको उजुरी दिनेहरूको सङ्ख्या 72,000 छ। 72,000को तुलनामा 14,000को समस्या समाधान पर्याप्त होइन, सबैको समस्या समाधान हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब जहाँसम्म अध्यादेशको कुरा हो, अध्यादेश अप्ठ्यारो परेको बेलामा गाँठो फुकाउनुको लागि सरकारले चाल्ने कदम हो। भोलि त्यो सदनमा प्रस्तुत हुन्छ। मलाई लाग्छ 10 दिनपछि सदनको बैठक सुरु हुनेछ। त्यहाँ सरकारको पहिलो काम अध्यादेश त्यहाँ टेबल गर्नेछ। त्यसपछि 60 दिनभित्र सरकारले त्यसलाई प्रतिस्थापन गर्ने अर्को कम्प्लिट एउटा विधेयक ल्याउनुपर्छ। त्यो विधेयक त्यसपछि संसदमा छलफलमा जान्छ, समितिहरूमा छलफलमा जान्छ। त्यति बेला समितिमा छलफल हुँदा, पार्लियामेन्टमा छलफल हुँदा मान्यज्यूहरूसँग तपाईँहरू आफैले पनि लबिङ गर्ने, कहाँ कहाँ मिलेको छैन, नमिलेका छन् भने यो दफा हटाउनु पर्यो, छुटेको छन् भने यो दफा थप्नु पर्यो, भाषा मिलेको छैन भने यो दफामा यो भाषाको सट्टा यो भाषा राख्नु पर्यो भन्ने कुरामा त्यो विधेयक निर्माणको क्रममा चाहिँ तपाईँहरूलाई हामी इन्गेज गर्छौँ। हामीले पार्लियामेन्टका साथीहरूलाई भन्नेछौँ कि तपाईँहरूले सहकारी पीडितहरूसँगलाई सँगै राखेर त्यो विधेयकलाई अन्तिम रूप दिनुभन्दा अगाडि उहाँहरूका कुराहरू सुनेर त्यसलाई कम्प्लिट गर्नुहोला भनेर हामीले निर्देशन दिनेछौँ। त्यसो भएर अहिले अध्यादेशमा केही कुरा छुटेकै रहेछन् भने पनि हामी आत्तिनु पर्दैन। तर अध्यादेशले कमसेकम प्राधिकरण खोल्ने बाटो खोल्यो, संरक्षण कोष बनाउने बाटो खोल्यो। कमसेकम पनि अब मैले बचत चाहिँ फिर्ता गर्छु, मलाई अलिकति सहज गरिदिनुहोस् भन्यो भनेदेखि तारिखमा रहेर पनि होइन, बाहिर आएर जग्गा बेचेर पनि उसले चाहिँ इमान्दारीपूर्वक कसैले चाहिँ फिर्ता गर्न चाह्यो भने त्यसको निम्ति ढोका खोलिदियो। केही यसले सहज गरेको छ। अब तपाईँहरूका सबै बुँदा मैले पछि पढ्नेछु, पढिसकेपछि अब त्यहाँ केही कुराहरू यो एकदमै राख्नै जरुरी छ भन्ने कुराहरूको बारेमा मैले पनि लबिङ गर्नेछु। यो मूल कुरा 14वटा दफा राख्ने कि 20वटा दफा राख्ने कि 5वटा राख्ने कि भन्ने भन्दा पनि मूल कुरा तपाईँहरूको समस्या समाधान हुनु पर्यो। त्यो समस्या समाधान गर्ने कुरामा हामीले पहल गरिरहेका छौँ, हामीले अगुवाई गरिरहेका छौँ र तपाईँहरूको यो पीडामा हामी सधैँ साथमा छौँ। अहिले मैले यहाँलाई यति नै भने। तपाईँहरू तपाईँहरूले यसको निम्ति अब थप आन्दोलन गरिरहनु पर्दैन, किनभने त्यो समस्या संसदको चाहिँ मञ्चभित्र प्रवेश गरिसक्यो, संसदको चाहिँ प्रक्रियाभित्र छिरिसक्यो र सरकारले पनि उच्च प्राथमिकतामा राखेर यो कामलाई अगाडि बढाइरहेको हुनाले तपाईँहरूले फेरि अब अनसन बस्नुपर्ने, धरना बस्नुपर्ने, जुलुस निकाल्नुपर्ने अवस्था आउँदैन भन्ने कुरामा म विश्वस्त छु। हामी तपाईँहरूसँग निरन्तर सम्पर्कमा रहनेछौँ।
उपमहासचिवज्यूले भनिसक्नु भएको छ, जसरी हामीले सम्झौता गरे बमोजिम यहाँ हामीसँग अब पल सिंह केसीज्यू हुनुहुन्छ, मन्त्रालय र हामी बिचमा भएको सम्झौता अन्तर्गत एकजना प्रतिनिधि समिति बनेर पाँचजनाको सदस्य समिति बनाएको थियो। त्यसमा उहाँ हुनुहुन्थ्यो, हामीले पठाएको। अहिलेसम्म उहाँसँग बसेर पनि केही छलफल नभएर अध्यादेश आयो। हामीले दिएका कुराहरू र समितिले गर्नुपर्ने के के कुराहरू थिए र के गर्नुपर्थ्यो भन्ने कुरा हजुरले बुझ्नुभयो भने पनि थाहा हुन्छ। त्यो त्यसैले हामी चिन्तित छौँ कि यी विषयहरू यसरी आए 81। र अर्को कुरा, जसरी यो सेटलमेन्टको कुराहरूमा, जग्गाको विषयहरूमा धेरै ठगी धन्दा भएको छ, यसले अर्को विकराल अवस्था ल्याउँछ। हामीले के भनेका छौँ, ठिक छ सेटलमेन्ट गर्ने हो भने पीडित नमर्ने तरिकाले गर्ने कुराहरूमा क्यास नहुन सक्छ, समाधान गर्नु अघि हजुरले भने जस्तो हामीले त समाधान चाहेको हो, यसलाई चाहिँ यो सहकारी नै मेटाउनुपर्छ भन्ने उद्देश्य होइन। देशको तीन खम्बे अर्थनीतिको एउटा खम्बा मेटाउनु भनेको देशद्रोहीले गर्ने काम हो भन्ने हामीले पनि बुझेका छौँ। तर के हो भने समाधानको पाटोमा जाँदै गर्दाखेरि 4 लाखको जग्गालाई 30 लाखमा भिडाएर 25% थप्न लगाउने र त्यो 25% थपेको मूल्यमा भन्दा पनि कमको मूल्य जग्गा दिएर त्यसमा पनि कमिसन खाने र जुन सहकारीमा बचत गरेको बचत छ त्यो बचत मैले पाएँ भनेर मिलापत्र गराउने र उल्टो 25%मा त्यो सेटलमेन्टको नाममा यो खालको बिचौलियाको बिगबिगी भएको छ र त्यो प्रमाणहरू हामीसँग छन्। हामीले अर्को मुद्दा तयार गर्दैछौँ यसका विषयमा, किनभने त्यहाँ गएर भोलि मूल्याङ्कन हुन्छ, सबै कुराहरू हामीले गरिरहेछौँ। त्यो कारणले गर्दा यी यस्ता खालका गतिविधिहरू तत्काल रोकियोस् हाम्रो चाहना। पीडित त झन् पीडामा भयो, त्यो झन् आक्रोश हुन्छ, यसले गर्दा कहिले पनि शान्ति हुँदैन, अशान्ति फैलिरहन्छ, त्यसले त कसैलाई राम्रो हुँदैन। त्यसैले हामी चाहन्छौँ कि समाधानको पाटो अघि हजुरले भने जस्तो त्यहाँ बोलाएर के के विषयमा चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा हामी त कहिले पनि टाढा रहेनौँ। हामीले त समाधान गर्ने भएर नै हामीले यो आन्दोलनलाई रोकिरहेछौँ नि त। अहिले पनि हामी आन्दोलनमा छैनौँ। अध्यादेशकै विषयमा पनि अघि हजुरले भने जस्तो स्वनियमन भन्ने कुरा हटाउनुपर्छ भन्ने कुरा हाम्रो माग थियो, त्यो कुरा आयो। कर्जा सुरक्षण कोष हामीले नै राखेको कुराहरू आयो, त्यसलाई हामी सम्मान गर्छौँ, अघि पनि मैले भनेको छु। तर के हो भने समग्र कुराहरू हुँदै गर्दा तत्काल समस्याको समाधान हुने कुराहरू जुन छ समग्रलाई, जस्तो 5 लाख रुपियाँको कुरा आउँदै गर्दा अस्ति एउटा उदाहरण हजुर समक्ष जानकारी छ कि छैन, 1 करोड 36 लाख भएको दाद्री बाबा वज्राचार्यको श्रीमान राजेन्द्र स्थापितको 5 लाख नभएर ब्रेन ह्यामरेजका कारण मृत्यु, ताकि 5 लाख रुपियाँ जम्मा गर्न नसकेर भनेपछि त्यो 1 करोड 36 लाख हुनेले पनि 5 लाख पायो भने त उसको एउटा समस्याको समाधान भएर केही समय रोकिन सक्यो नि।
यस्तो धेरै केसहरू
तर के हुन्छ भन्दाखेरि 5 लाखसम्मकोलाई दिने या 1 लाखसम्मकोलाई दिने वातावरण भयो भने भोलि अरू झन् आक्रोश हुन्छ त्यहाँ त।
होइन, यसो यसलाई यसको स्पिडलाई बुझ्नुपर्छ, अक्षरमा नजाउँ।
त्यसैले हामी के चाहन्छौँ भने हजुर
अक्षर र भावना भन्छ नि कानुनमा।
हजुर
अक्षर र भावना भनेको के हो भने अब सामान्यतया अनुमान के गरिन्छ भने जसले धेरै डिपोजिट गरेको छ ऊ आर्थिक रूपले सम्पन्न छ भनिन्छ, होइन? यद्यपि अब भयभरको सबै हालेपछि त के सम्पन्न र, होइन?
म त सम्पन्न छैन सर,
हो त्यस्तै छ।
सम्पन्न छैन, बुझ्नु न, सुन्नु एकैछिन पर्नु न, म कुरा गर्दैछु।
छैन। मैले जिन्दगीभर यहाँ, हजुर त्यही त।
त्यस कारणले गर्दाखेरि समस्या कसको गम्भीर छ, समस्याको गम्भीरताको आधारमा पनि हेर्ने हो। नर्मली थोरै राख्नेहरूले थोरै राख्न, थोरै भएको हुनाले थोरै राखे भन्ने एउटा अनुमान हुन्छ, तर धेरै राख्नेहरूको पनि भयभरको सबै पैसा त्यहाँ डिपोजिट छ भने मैले मेरै जिल्लाको एकजना सर हुनुहुन्छ, जिन्दगीभर उहाँले धरानमा पढाउनु भयो अनि पेन्सनको सबै पैसा जम्मा गरेर अनि उहाँले चाहिँ 28 लाख कि कति राख्नु भएको छ, अहिले क्यान्सरको थर्ड स्टेजमा हुनुहुन्छ, किमो हाल्ने पैसा छैन, बिचरा धाइरहनु भएको छ।
हो हो हजुर हो।
मैले सहजीकरणको निम्ति प्रयत्न गरिरहेको छु। यस्तो धेरै केसहरू छ। त्यो मर्का तपाईँहरूको मर्का हामीलाई थाहा छ, होइन?
उदाहरण म हजुरलाई अलिकति, जस्तो उहाँ हुनुहुन्छ सोल्टी होटेलमा झाडो पोछा गरेको 28 वर्षको कमाइ हो उहाँको। हेर्दा त उहाँको 84 लाख छ, अहिले उहाँसँग 84 रुपियाँ छैन भन्ने अवस्था हेर्नुहोस्, एकल
एकदम सम्पूर्ण त्यही त, त्यो
मेरो यो दाँत भाँचेर यो यदि दाँत हाल्नलाई मैले पैसा सकिनँ भने
महिला हाल्न सक्नु भएन, हेर्नुहोस्
त्यही
दुईचोटि हार्ट
अवस्था यस्तो।
त्यस कारणले गर्दाखेरि यो समस्या समाधान
एट्याक भइसक्यो।
अब म भने सबै म उदाहरणको जस्तो उहाँ
गर्न, यो समस्यालाई प्राथमिकतामा राखेर
मेरो छ, मेरो 11 करोड छ।
11 करोड छ, तर
अहिले म सडकमा छु।
तपाईँहरूलाई अप्ठ्यारो भएरै आउनुभएको हो, यसमा
अहिले 11 सय
यो कति व्यथा
भइरहेको
छैन भने 5 लाख उहाँलाई भइदिए कस्तो हुन्थ्यो भन्ने छ भने
कथा कसले देखेको
ठिक छ।
यो अवस्थालाई चाहिँ बुझिदिनु पर्यो भन्ने हाम्रो।
कति पीडा छ मान्छेको। अहिले घर छैन, मेरो बास छैन।
र अर्को के छ, यो जग्गाको सेटलमेन्टमा चाहिँ 3 दोबर मूल्य लिने, 3 गुणा मूल्य लिएर
11 करोडको घर के
त्यो कुरामा हाम्रो ध्यान जानेछ।
यो गर्ने कुराहरूलाई तत्काल यो कानुन बन्नुपर्छ र अघि समाधान, त्यसले समाधान होइन, अहिले समाधान त जस्तो भोलि हजुरहरूलाई नै अप्ठ्यारो हुन्छ कि यो विषयले, किनभने त्यहाँसम्मको पार्टीले लामो यात्रा गर्नुपर्ने हुन्छ।
मैले जिउँदैमै छोरालाई मारेको जस्तो भयो।
अनि त्यहाँनिर चाहिँ त्यहीँभित्रबाट यो खालको समस्या ल्याइदियो भने त्यसले फेरि अर्को रूप ल्याउँछ, गर्दा झन् यो चाहिँ हजुर हो हजुर यसको अन्त्य।
ठिक हो। यस मामला यो बिचौलियाहरूको चाहिँ बिग्रिको जुन कुरा गर्नुभएको छ, यो नयाँ नै नोटिस भयो।
बरु म के भन्छु भने हामी छौँ, 1 रुपियाँ खाँदैनौँ, हामी खायौँ भने के सजाय हुन्छ हामी भोग्न तयार, तर कमसेकम पीडितलाई न्याय गर्दाखेरि त्यो जग्गा दिँदै गर्दा त्यो हो कि होइन भन्ने कुरा त सम्बन्धित सरकारवाला निकायले चाहिँ तय गरिदिनु
विश्वास त
ठिक हो।
पर्यो।
पर्यो।
जस्तो समस्याग्रस्त छ हो त्यहाँबाट गरेर गर्नु पर्यो, यो चाहिँ हामी एकदम चाहन्छौँ।
मालपोत छ, एलसिडिओ छ, अरू छ, समस्याग्रस्त छ, होइन? ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तर यो नहोस्, हामी
हस्, तपाईँहरूको समस्यालाई
हाम्रो पैसा फिर्ता
यसलाई यो
हामीले चाहिँ
आउन पर्यो,
दर्ता
हस्।
ढिलो चाँडो फिर्ता आउन पर्यो।
दर्ता।